भूमि व्यवस्थाको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ र यी कामहरू केन्द्र सरकारले प्लानिङ अलिकति गरेका छ। त्यस्ता कामहरू यो त नेसनल वर्क हो, राष्ट्रिय काम हो। त्यो कामको फाइदा त फेरि स्थानीय तहले नै लिने हो। कृषिको आधुनिकीकरणका लागि काम लाग्छ, व्यावसायिकीकरणका लागि काम लाग्छ। कुन व्यवसाय कहाँनिर, कृषिका पनि विभिन्न व्यवसाय छन्, कहाँनिर गर्ने, ती चिजहरूका लागि काम लाग्छ। त्यसकारण हामीले आधुनिकीकरणतर्फका हाम्रा प्रयासहरूलाई पनि असाधारण ढङ्गले अगाडि बढाएका छौँ। यी प्रयासहरूलाई अगाडि बढाउँदै जानुपर्छ र हामी विज्ञान प्रविधिको क्षेत्रमा पनि असाधारण काम गरिरहेका छौँ। टेक्नोलोजी ट्रान्सफरको क्षेत्रमा पनि हामी खालि विदेशबाट टेक्नोलोजी ट्रान्सफर भनेको हामी मात्रै होइन, हामी टेक्नोलोजी डेभलप गर्छौँ, डेभलप गर्न नसकेको बाहिर जो टेक्नोलोजी छ त्यो पनि ल्याउँछौँ, डेभलप गर्छौँ र त्यो किसानमा साइन्टिस्ट रिसर्चर्सहरूबाट त्यसलाई किसानमा हामी चाहिँ ट्रान्सफर गर्छौँ, मजदुरमा ट्रान्सफर गर्छौँ, कारखानामा ट्रान्सफर गर्छौँ, व्यवसायीमा ट्रान्सफर गर्छौँ र बाहिरबाट ल्याएकोलाई देशभित्र आवश्यक ठाउँहरूमा ट्रान्सफर गर्छौँ, टेक्नोलोजी ट्रान्सफर। र हामी अब आर्टिफिसियल इन्टेलिजेन्सको एरातिर जाँदैछौँ। हाम्रो ड्याम, हाम्रा खानेपानी आयोजना, हाम्रो त पहाडी देश छ, त्यसकारण अप्ठ्यारो छ कतिपय ठाउँमा खानेपानी पुर्याउनु। टाकुरा टाकुरामा बस्ती छ, त्यो बस्ती तत्काल हटाउन पनि सकिँदैन। तलदेखि पम्पिङ गरेर पानी पुर्याउने प्रविधि हामीले विकास गरेका छौँ। केही वर्ष मात्रै भयो पम्पिङ प्रविधि विकास गरेर पानी लगेको, नत्र भने टाढाका बस्तीले ढाड भाँचिने गरी 3 घन्टा तल जाऊ, 3 घन्टा लिएर आऊ, बेलुका मात्रै आइपुगिन्छ, एक गाग्री पानी हुँदैन। त्यस्तो स्थिति पनि थियो। र सबभन्दा महँगो, सबभन्दा गाह्रो, सबभन्दा कठिन चिज त्यहाँ पानी थियो। त्यो ठाउँमा अब हामी धारा धारामा पानी, बहुत ठुलो पपुलेसनमा पानी पुर्याउँदैछौँ। यो ठुलो परिवर्तन हो हाम्रो देशको सन्दर्भमा। मैले नै थुप्रै गरेको छु, थुप्रै ठाउँमा यस्ता कुराहरूको कहीँ शिलान्यास, कहीँ उद्घाटन गरेको छु। अब 4 दिनपछि काठमाडौँमा धारामा पानी हामी वितरण गर्दैछौँ, मेलम्चीको पानी। 15 गते हामी मेलम्चीको पानी वितरण गर्न सुरु गर्छौँ र फेज वाइज बढाउँदै लान्छौँ त्यसको मात्रा, किनभने कुनै दुर्घटना नहोस्, कुनै पाइप रस्ट नहोस्, त्यसलाई हेरी हेरिकन कहाँनिर कस्तो छ हेरी हेरिकन हामी त्यसलाई चाहिँ वितरण गर्छौँ। यस्ता अर्को सेकेन्ड फेज फेरि हामी ढ्याङ्ग्री र के खोला त्यसबाट पनि पानी ल्याउँदैछौँ मेलम्चीमै जोडेर। अर्थात् दोस्रो फेज पनि हामी यस्तो यो 27 वर्ष लाग्दैन। अब तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ आरामले बस्ने, कुरा मात्रै गर्ने होइन, हामी काम थाल्छौँ सिद्ध्याइहाल्छौँ। हेर्दा हेर्दै तपाईँहरूले अब यो थानकोट नौबिसे सुरुङ मार्ग हेर्दा हेर्दै अब 2 वर्षभित्र तपाईँहरू गाडीमा वारपार 26 किलोमिटर थियो, 4 किलोमिटर हुन्छ। तपाईँलाई 1 घन्टा लाग्थ्यो, 4 मिनटमा पुग्नुहुन्छ पारिपट्टि। यो ढङ्गको रफ्तारमा हामी काम गरिरहेका छौँ। हामी इरिगेसनका कामहरू, अरू क्षेत्रका कामहरू, एजुकेसनका फिल्डमा, हेल्थको फिल्डमा, कन्स्ट्रक्सनको फिल्डमा अस्ति हामीले 210वटा पालिकामा एकैचोटि बाटाहरूको शुभारम्भ गऱ्यौँ। 309वटा हस्पिटल एकै दिन शिलान्यास गऱ्यौँ। यति धेरै हस्पिटल, यति धेरै युनिभर्सिटी, यति धेरै, यद्यपि यहाँ रोक्ने मान्छेहरू छन्, फेरि रोक्ने मान्छेहरू, इन्जिनियरको हामीलाई आवश्यकता छ, इन्जिनियरिङका लागि स्वीकृति नै नदिने, यति धेरै प्राविधिकहरूको खाँचो छ तर सिटिभिटीबाट स्वीकृति नै नहुने, यो खालका कुराहरू अब अन्त्य भए।
हिजो मात्रै मलाई मर्चवारमा कृषि क्याम्पस खोल्नु पर्यो भनेर मान्छेहरू, उहाँहरू लामो समयदेखि लडाइँ लडिरहनु भएको रहेछ। मैले भने तपाईँले मलाई जानकारी दिन आउनुभयो कि त्यहाँ खोल्न चाहनुहुन्छ, 6 बिघा जमिन उहाँहरूले ठिक पारेर राख्नुभएको छ तर खोल्न पाउनु भएको छैन। मैले भने यो मलाई जानकारी थिएन, मैले खोजेर पुर्याउनु पर्ने ठाउँमा तपाईँ आउनुभयो, धन्यवाद छ, यो तपाईँहरू अगाडि बढाउनुहोस्, पाउनुहुन्छ। यो देश विकासका काममा यस कारणले उस कारणले यसो भनेर उसो भनेर स्थानीय तहलाई अधिकार दिनु हुँदैन भनेर, स्थानीय तहलाई अधिकार सम्पन्न नबनाई कसलाई अधिकार सम्पन्न बनाउने? स्थानीय तहले घर घरमा लगेर त्यो अधिकार गाई भैँसीलाई खुवाउने हो र? त्यो त त्यहाँ देशका विकासका लागि जनताका लागि खर्च गर्छ नि। त्यसकारण त्यो अधिकार दिन, म यति भन्छु साथीहरूलाई, त्यो अधिकार दिन हिचकिचाउनु पर्ने कुनै कारण छैन। खालि के भने क्यापेसिटी बिल्डिङको स्थितिमा अलिकति हामीले तालमेल मिलाउनुपर्छ, त्यो विकास गर्दै जानुपर्छ। हामी त ट्रान्जिसनल फेजमै छौँ अहिले। ट्रान्जिसनल फेजमा यति धेरै कानुन बनाएका छौँ संविधान अनुकूल बनाउन। संविधान हामीले बनायौँ, संविधानमा यो छ भन्दा पनि म त यो व्यवस्था गरेका छौँ हामीले संविधानमा भन्छु। संविधानमा मौलिक हक छ भनेर मलाई त कसैले देखाइरहनु पर्दैन, किनभने हामीले लेखेका हौँ त्यो यो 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 सबै सबै एक ढङ्गले हामीले तयारी गरेका हौँ, थाहा छ। जनतालाई अधिकार सम्पन्न बनाउनु पर्छ, ग्रासरुटका जनतालाई। त्यसै कारण अहिले सरकार छ जस्तो लाग्दैन र तपाईँहरूलाई सडक बालबालिका त खाते भनेर हिँडिराखेका थिए नि, अहिले तपाईँ सडकमा बालबालिका देख्नुहुन्छ? अभिभावक विहीन भएर खाते भनिँदै कत्रो अपमान सहेर बालबालिका, मान्छेका बच्चा कुकुरसँग खानेकुरामा लडेर, कुकुरसँग सँगै मिलेर न्यानोको लागि सुतेर काठमाडौँ जस्तो जाडो ठाउँमा तपाईँ हामीले सडकभरि देखायो होइन? अहिले कहाँ छ त्यो? यो 3 वर्षमा त त्यो कुरा त हटाइयो त, किनभने यहाँ ती बालबालिकालाई हेर्ने सरकार छ। बुढाबुढीहरू अलपत्र, कोही कराउँदै हिँडेको, कोही बोल्दै हिँडेको, कोही जिङ्ग्रिङ्ग परेको, कोही घावै घाउ भएर लडेको, कागले ठुङ्गिरहेको काठमाडौँमा देखिँदैन थियो, देखिन्थ्यो, सहर सहरमा देखिन्थ्यो, त्यो त हटाइएछ। हामी विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर ती कामहरू गरिराखेका छौँ। म त धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई, नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ र नगरपालिकाहरू, गाउँपालिकाहरू, उहाँहरूको यी कुराहरूमा रुचि छ। यसमा ध्यानाकर्षण गरेपछि र यसलाई अन्त्य गरौँ भनेपछि सबैको यसमा एग्रेसिभली सबै लाग्नुभएको छ, नगरपालिकाहरू लाग्नु भएको छ, गाउँपालिकाहरू लाग्नुभएको छ। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु फेरि पनि बेसहारा मान्छेको जात बेसहारा, छोराछोरी छैन भन्दैमा बेसहारा हुनु हुँदैन मान्छे। राज्य छ, सहर सरकार छ, सरकार पनि एउटा मात्रै हो र 3 तहका सरकार छन्। 3 तहका सरकारमा पनि एउटा केन्द्रीय सरकार छ, 7वटा प्रदेश सरकार छ, 753वटा स्थानीय गर्दा 753वटा र 8वटा गर्दा कति भयो? 762वटा, 61वटा सरकार छ। 761वटा सरकार छन्। अनि जनता चाहिँ बेसहारा कसरी हुन्छ? सरकारको काम के त? हाम्रो काम के त? त्यति मान्छे सडकमा जो पनि तपाईँ हामी सडकमा जान्छौँ र जाँदैनौँ नि। कोही बाध्यताले पुग्छ भने हामीले हेर्नुपर्छ। भिखमङ्गा सडकमा हामीले हुन दिएको छैन। साँच्चै भिखमङ्गा हुनुपर्ने स्थिति हो भने उसलाई हामी बन्दोबस्त गर्छौँ। नक्कली भिखमङ्गा पैसा मागेर जाँड खाने त्यस्तो हो भनेदेखि त्यो निषेध हुन्छ, त्यो चाहिँ समाजलाई प्रदूषित गर्ने कुरा हुन्छ। त्यसकारण दुईटा काम गर्नुपर्छ, एउटा शिक्षा दीक्षा दिनुपर्छ, अर्को हिरासतमा राख्नुपर्छ। शिक्षा दीक्षाले ठिक छ भने ठिक छ, छैन भनेदेखि त समाज बिगार्न दिनु हुँदैन, समाजलाई प्रदूषित गर्न दिनु हुँदैन। त्यसर्थ हामीले मानव अधिकारको एकदम जगदेखि उठाएका छौँ, सामाजिक प्रबन्धको जगदेखि उठाएका छौँ, जनताका हक अधिकारलाई जगदेखि उठाएका छौँ।
आज म गर्वका साथ भन्छु, हाम्रा प्रयासले हामी सङ्घर्ष गरेर, हामी लडेर 33% महिलाको प्रतिनिधित्व संसदमा पुर्याएका छौँ। 41% जनप्रतिनिधित्वको, समग्र जनप्रतिनिधित्व जोड्ने हो भने 41% महिलाहरूको प्रतिनिधित्व छ। गर्व गर्नुपर्छ, हाम्रो देश अलिकति आर्थिक रूपमा पछाडि परेको भए पनि, विकासमा अलिक पछाडि परेको भए पनि सामाजिक उत्थानको क्षेत्रमा हामी यति तीव्रताका साथ अगाडि बढेका छौँ कि विकसित देशहरू, अति विकसित देशहरू हामीभन्दा धेरै पछाडि छन्। 41% प्रतिनिधित्वको कुरा म जब इन्टरनेसनल फोरमहरूमा बोल्छु अनि सबै आश्चर्यचकित हुन्छ। हाम्रो पार्लियामेन्टमा 33% छ, चकित हुन्छ। 41% जनता प्रतिनिधिहरूमध्ये 41% महिलाको प्रतिनिधित्व छ। यो सानो प्रगति होइन। र यस 41%लाई हामी हाम्रो दिदीबहिनीहरूले 51 51 भन्ने गर्नुभएको थियो। यसपल्टको जनगणनामा महिलाहरूको सङ्ख्या अलिक घट्यो, फेरि के भएको नि, बराबर आएन कि 51 51 भने 49 पुग्यो। खैर 50-50को यो सामान्यतया 50-50को कुरा हो, त्यसलाई 50-50 नै पुर्याउनुपर्छ र 50-50 गराउनुपर्छ। शारीरिक भिन्नता बेग्लै कुरा हो, अधिकार र अवसरको भिन्नता हुनु हुँदैन कुनै पनि नाममा, कुनै पनि बहानामा, कसैप्रति पनि। भूगोलको भिन्नता हुन सक्ला, पेसाको भिन्नता हुन सक्ला, व्यवसायको भिन्नता हुन सक्ला, कुनै पनि हिसाबले आधारभूत प्रश्नहरूमा कसैमाथि भेदभाव हुनु हुँदैन, पक्षपात असमानता हुनु हुँदैन। असमानता भए पनि भेदभाव हुनु हुँदैन। असमानता त स्वाभाविक रूपमा हुनसक्छ, सम्पूर्ण रूपमा समानता समानता भन्दाखेरि त अलि हुँदैन। अब ठ्याक्कै म जत्रै मान्छे सबै जन्मिउन् भन्दा त्यत्रै मात्रै बढौँ भन्दा हुँदैन, कोही अलिकति होचा हुन्छन्, कोही अलिकति लामो हुन्छन्, कोही अझै लामो हुन्छन्, अलगै भइदिन्छन् कोही। त्यस कारण समानता भन्ने कुरो हामीले ठिक ढङ्गले नै बुझ्नुपर्छ। अधिकार अवसरको समानता, सुरक्षामा समानता, सम्मानमा समानता आदि कुरा। यसमा नगरपालिका सङ्घले यी प्रयासहरूमा खेलेको भूमिका, देश विकासका प्रयासहरूमा खेलेको भूमिका र अहिले देशले जुन तीव्र उन्नति गरेको छ त्यसमा खेलेको भूमिका, सामाजिक जागरणमा खेलेको भूमिका, जनतालाई सेवा पुर्याउने कुरामा खेलेको भूमिका र विकासका प्रयासहरूमा खेलेको भूमिका, यो तिनटै क्षेत्रमा खेलेको भूमिका असाधारण छ। म फेरि पनि अत्यन्तै उच्च मूल्याङ्कन गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु यो नगरपालिकाहरूलाई लिड गर्ने र तपाईँहरूको बिचमा कम्पिटिसन हुनुपर्दछ। राम्रा काम कसले बढी गर्ने? पुरस्कृत हुने नगरपालिकाहरू तिलोत्तमा, सुरुङ्गा, अर्को कुन? सुरुङ्गा भनेको त कन्काई हो, वालिङ। यी नगरपालिकाहरू यिनीहरूको फर्स्ट हुने यिनीहरूको मात्रै हक होइन, अरूले पनि पाउँछ। अगाडि बढौँ, अर्कापल्ट फर्स्ट सेकेन्ड थर्ड झन् अघि बढेर अरू नै हुने गरी कुदौँ। फेरि कन्काई र वालिङ उसलाई चाहिँ तिलोत्तमालाई पछाडि पर्नु काम नगर्नु भने होइन। अगाडि अरूलाई जति अगाडि बढे पनि आफू चाहिँ त्योभन्दा अगाडि नै पुग्ने गरी तपाईँहरू काम गर्नुहोस्। तपाईँहरूको फिलिङ त्यो हुनुपर्छ। अरूले उनीहरूले मात्रै सक्छन् काम गर्न, हामी सक्दैनौँ भनेर एकदम राम्रो काम गरेका नगरपालिकामा अगाडि, सबभन्दा अगाडि भन्ने मूल्याङ्कन, त्यो मूल्याङ्कनमा पुग्ने गरी हामी सबैले काम गरौँ। काममा कम्पिटिसन, स्वस्थ कम्पिटिसन। अहिले राजनीतिक पार्टीहरूमा देखा परेको जस्तो कम्पिटिसन होइन नि, फेरि स्वस्थ खालको कम्पिटिसन, त्यो कम्पिटिसन गरौँ, राम्रो कामको लागि स्वस्थ ढङ्गले प्रतिस्पर्धा गरौँ। म तपाईँहरूलाई जो जो संस्थाहरूले एमओयु गर्नुभएको छ ती संस्थाहरूलाई धन्यवाद भन्न चाहन्छु। जो संस्थाहरू आफ्ना कामका लागि सम्मानित हुनुभएको छ म ती संस्थाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र देशभित्रका धन्यवादका पात्र हुनुहुन्छ। अझ देश बाहिरबाट आएर पनि नेपाललाई जो सहयोग गरिरहनु भएको छ, सहयोगका हात बढाइरहनु भएको छ, हाम्रा विकासका, हाम्रा अग्रगमनका साझेदार भइरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। हाम्रो यहाँ चर्चा उपलब्धिहरूको बढी होस्, कुन कुन नगरपालिकाले कस्तो उपलब्धि बढी गरेको छ, के के क्षेत्रमा, एक्सचेन्ज अफ एक्सपिरियन्सेस चाहिँ केमा भन्दाखेरि एचिभमेन्ट्समा। एचिभमेन्ट, हाम्रा उपलब्धि सफलता के भयो, हो त्यो सफलताको हामी चाहिँ आदान प्रदान गरौँ र कसरी सफल भयो त्यसको अनुभव पनि लिउँ र आगामी दिनका लागि हामी सबैलाई मार्गदर्शन हुन सकोस्। तपाईँहरूको यस वार्षिक दिवसले, वार्षिक उत्सवले, यस जमघटले, वार्षिक उत्सवको सम्बन्धमा भएको जमघटले यस्ता निष्कर्षहरू पनि निकालोस्, तपाईँहरूको छलफलले यस्ता निष्कर्ष निकालोस्, सरकारको लागि त्यो एउटा पथ प्रदर्शक होस् कि स्थानीय तहहरूको परिचालनमा, यसलाई अगाडि बढाउने कुरामा, यसको प्रभावकारिताको कुरामा के के आवश्यकता छ, के गर्नुपर्छ। सङ्घीय सरकार अथवा नेपाल सरकार यी विभिन्न क्षेत्रहरूमा स्थानीय तहहरूलाई प्रभावकारी बनाउन, स्थानीय निकायहरूको परिचालन पनि त्यसै गरी गर्ने र स्थानीय तह र स्थानीय निकाय मिलेर, प्रदेश र स्थानीय तहहरू मिलेर, केन्द्र प्रदेश र स्थानीय तहहरू मिलेर हाम्रा विकासका प्रयासहरूलाई, अग्रगमनका प्रयासहरूलाई अगाडि बढाउँ। केन्द्रबाट गच्छे अनुसार, आफ्नो क्षमता अनुसार सहयोग पुर्याउने कुरामा कुनै बाँकी रहँदैन, कसर बाँकी रहँदैन, किनभने हामीलाई डेभलप गर्नु छ, देश विकास गर्नु छ। विकासका लागि हामी कसरी प्रभावकारिता आउन सक्छ त्यसमा ध्यान दिनेछौँ। सञ्चार माध्यमहरूलाई म धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमहरूले हाम्रा कामहरू, हाम्रा उपलब्धिहरूलाई आम जनताका बिचमा पुर्याइरहनु भएको छ, म धन्यवाद भन्न चाहन्छु। र हामीले अहिलेसम्म जे लक्षण देखाएका छौँ, केही वर्षभित्रै नेपाललाई अगाडि बढाउन सकिन्छ र नेपालका आधारभूत समस्याहरू समाधान गर्न सकिन्छ। यो सुन्दर मात्रै होइन, प्राकृतिक रूपले यति मिनरल्सको हिसाबले, प्राकृतिक हिसाबले भूमि, माटो, पानी, हावा हरेक हिसाबले यति उर्वर, यति सम्पन्न, यति समृद्ध छ। अब त्यो समृद्धि हामीले माटामा भएको समृद्धि, पानीमा भएको समृद्धि, हावामा भएको समृद्धि, बगिरहेको बसिरहेको समृद्धि प्रस्फुटित गराउन सक्नुपर्छ। त्यति हो। मान्छेमा रहेको पोटेन्सियल, असाधारण पोटेन्सियल छ मान्छेभित्र, त्यो पोटेन्सियल र नेचरमा रहेको पोटेन्सियललाई हामीले मिलाएर नेचरमा रहेको पोटेन्सियललाई बुझ्ने र त्यसलाई प्रयोग गर्ने क्षमताको विकास गरेर हामीले विकास गर्न सक्नु परेको छ देशलाई। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्। केन्द्र सरकार तपाईँहरूको साथमा छ, तपाईँहरूलाई सहयोग पुर्याउन, तपाईँहरूलाई साथ दिन र गच्छेले भ्याउनेसम्मको सहयोग। बजेटमा 70% भने के गर्नुहुन्छ? 70% ओढ्ने ओछ्याउने हो र? अनि प्रदेशहरूले के गर्छन् त? केन्द्रले के गर्छन्? 70% त्यहाँ स्थानीयमा पठाएर। वस्तुत हेर्नुहुन्छ भने प्रशासनिक खर्च बाहेक विकासको त सबै कुरा हुने त्यहीँबाट हो, त्यहीँ जान्छ सबै। ठुला बाटो खण्ड खण्ड गर्ने कुरा हुँदैन। ठुला पालिका क्रस गरेर जाने ती ट्रान्सपालिकाहरूका बाटा, नहर, ट्रान्समिसन लाइन, विद्युत, यसमा ठुलो खर्च हुन्छ नि। ती ठुला आयोजनामा ठुलो खर्च हुन्छ, पावर प्रोजेक्टहरूमा खर्च हुन्छ, हवाई मैदानमा खर्च हुन्छ। अनि म त अर्थशास्त्रको विद्यार्थी होइन, मैले त्यसरी त हिसाब गरेको छैन, तर 70% स्थानीय तहमा भनेको सुन्दा अलिकति मिलेन कि मिलेन कि जस्तो लाग्छ मलाई। त्यो हिसाब गरौँला कहाँ कहाँ कति कति पठाउँदाखेरि उपयुक्त हुन्छ। ठिक छ, त्यसमा मेरो त तनखा चाहिँ नि अहिले कोभिडलाई दिएको हुनाले आउँदै आउँदैन, अरू मन्त्रीजीहरूको 30,000 आउँछ महिनाको, 30,000मा काम गरिरहनु भएको छ मन्त्रीजीहरूले। सांसदजीहरूले अलिकति 50,000 जति पाउनुहुन्छ होला, ठ्याक्कै पाउने बेलामा 35-40 हजार बस्छ। त्यसो भएर यो माथि राख्ने भन्ने यो जहाँसुकै पनि पुँजीगत खर्च गर्ने क्षमताको कमी यो राष्ट्रिय कमजोरी हो हाम्रो। यो क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर भइहाल्छ भने क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ। त्यसकारण त्यो पुँजीगत खर्च हुने गरी हामी विनियोजन गर्छौँ। त्यसकारण पुँजीगत खर्च नहुने गरी कतै थुपार्ने कतै केही गर्ने भन्ने केन्द्र सरकारको सोच होइन। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, त्यस्तो सोच हुनै सक्दैन। थुपारेर राखेर फ्रिज गराएर के गर्नेछ र? यसै वर्ष खर्च भयो भने यसै वर्ष विकास भयो भन्ने बुझिन्छ, खर्च भएन भने विकास भएन भन्ने बुझिन्छ। खर्च गर्ने क्षमताको कमी छ हाम्रोमा भन्नुको अर्थ विकास गर्ने क्षमताको कमी छ हामीमा भन्ने कुरा हो। त्यसकारण त्यो कमीलाई हामीले हटाउनु छ। तपाईँहरूको फेरि पनि म नगरपालिकाहरूको सफलताको लागि शुभकामना भन्न चाहन्छु र नगरहरूलाई, महानगरपालिका होस्, उपमहानगरपालिका होस्, नगरपालिका होस्, सबैलाई नेतृत्व गर्न तपाईँहरूको सङ्घ अत्यन्तै सफलताका साथ अगाडि बढ्न सकोस्, सफल रहन सकोस्। धेरै धेरै शुभकामना भन्न चाहन्छु। मलाई यहाँ आमन्त्रण गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबै साथीहरूलाई, दिदीबहिनीहरूलाई विशेष धन्यवाद। दिदीबहिनीहरूले अझ बढी देखाउनुपर्छ कि स्वच्छताको सन्दर्भमा महिलाहरू अगाडि छन्, लगनको सम्बन्धमा महिलाहरू अगाडि छन् र जनताप्रति उत्तरदायी हुने कुरामा अगाडि छन्। पुरुष पछाडि बस्नुहोस् भन्ने होइन, पुरुष पनि अगाडि बढ्नुहोस्, तर पुरुषलाई महिलाले उछिन्नै हुँदैन भन्ने छैन। यहाँ उछिना पाछिनीको पनि अलिकति कुरा छ नि, उछिन्नुहोस्। धेरै धेरै शुभकामना सबैमा।